रोमीहरूले नियुक्त गरेका शासक हेरोदले यूहन्ना बप्तिस्मा दिनेलाई जालखानमा हालेका थिए, कारण उनले आफ्नो भाइको पत्नी राखेकोमा दोष दिएका थिए।
ठिकै छ।
येशू नैनको ढोकामा आइपुग्दा एउटा लास त्यहाँ लगिँदै थियो। त्यो लास एउटी विधुवीको एकमात्र छोरोको थियो। येशूले त्यस विधुवीलाई देख्नुभयो र उहाँको हृदय दयाले भरियो। उहाँले अर्थी छोएर भन्नुभयो, हे युवक, म तिमीलाई भन्दछु, उठ। तब त्यो मरेको युवक उठेर बस्यो। येशूले त्यसलाई आमाको जिम्मा लगाउनुभयो।
उहाँलाई सोध, यूहन्नाले भनेका आउनेवाला के तपाईँ नै हुनुहुन्छ कि हामी अरू कसैको प्रतीक्षा गरौँ?
गुरुज्यू, गुरुज्यू।
बप्तिस्मा दिने यूहन्नाले हामीलाई यो सोध्न पठाएका छन्, जो आउनुहुनेछ के तपाईँ उहाँ नै हुनुहुन्छ कि हामी अरू कसैको प्रतीक्षा गरौँ?
जाऊ, जे देख्यौ र सुन्यौ त्यो यूहन्नालाई भनिदेऊ, अर्थात् अन्धाहरूले दृष्टि पाउँछन् र अङ्गडाहरू हिँड्छन्। त्यो धन्य हो जसले मेरो शङ्का गर्दैन।